रञ्जना, मेरो मुटु, मेरो धड्कन, मेरो हिरा, मेरो जुन भनी तारा भनी तिमी नै हो, मेरो सब थोक भनी तिमी नै हो।
डार्लिङ डार्लिङ
डार्लिङ बुढी बेबी रञ्जना बेबी प्लिज फर्किदिनु न।
भएन। यहाँ हाम्रो दाइ खाडीमूलमा गएर त्यहाँ पसिना बगाउने अनि यता चाहिँ अर्कै नाटोसँग झ्याडीमा बसेर पसिना बगाउने यस्ता होला। त्यसपछि दाइ के हो तपाईँले दिएन कि पुग्ने गरी?
खै भाइ, त्यो त मलाई पनि थाहा भएन, अब त्यो त दैवले जानुन्।
ए अनि बाबु अनि मम्मी अनि कोसँग गयो थाहा छ तिमीलाई?
एकजना अङ्कल आउनुभएको थियो राति सुतेको बेला, म सुतिरहेको थियो, त्यति बेलामा के के गर्नुभयो थाहा भएन।
दर्शकबिन यहाँ हाम्रो बाबु यहाँ सुत्दाखेरि क्रममा एउटा अङ्कल आउँथ्यो अरे, त्यो अलि बुढा बुढा टाइपको। त्यो अङ्कल आइसकेपछि बाबुलाई चाहिँ चक्लेट दिन्थ्यो अरे। चक्लेट दिँदाखेरि अनि उता अब के के गर्थ्यो त्यो थाहा भएन। दर्शकबिन तपाईँहरूलाई स्वागत छ खाइतरम रिपोर्टरमा। आज एउटा यस्तो काण्ड ल्याउँदैछु। हाम्रो एउटा दाजु हुनुहुन्छ, दाजु हाल साउदीमा गएको थियो अरे। साउदी जाँदाखेरि बुढी अर्कै नाटोसँग पल्टेछ, बुढा त्यहाँ पसिना बगाइरहेछ, बुढी भने अर्कै नाटोसँग झ्याडीमा मोज गरिरहेको रहेछ। दर्शकबिन आउनुहोस्, म तपाईँहरूलाई त्यो दाजुसँग भेटेको हामी तपाईँहरूलाई इन्टरभ्यू लिएको हामी तपाईँहरूलाई देखाउनेछु, आउनुहोस्। दर्शकबिन तपाईँहरूलाई मैले भनेको थिएँ नि दर्शकबिन, एउटा हाम्रो दाजु मलेसियाबाट आउनुभएको थियो, तर बुढी चाहिँ घरमा, दाजु मलेसियाबाट घर फर्किँदाखेरि चाहिँ बुढी चाहिँ छँदै छैन, बुढी कहाँ गयो त्यो थाहा छैन। दर्शकबिन नमस्ते तपाईँहरूलाई फेरि पनि खाइतराम रिपोर्टरमा। हजुर नमस्ते दाइ।
नमस्ते भाइ।
अनि तपाईँको घर कहाँ हो त? तपाईँको थोरै परिचय दिनु पऱ्यो मलाई।
मेरो घर चाहिँ राक्सिराङ हो। मेरो नाम चाहिँ रामलाल चेपाङ हो। अनि मेरो यो सानो बाबु 5 वर्ष।
दर्शकबिन दाइको नाम चाहिँ रामलाल रहेछ, हाम्रो एउटा दाइको छोरो रहेछ। अनि दाइ तपाईँको बुढी चाहिँ कहाँ गयो दाइ साँच्ची?
खै भाइ, म साउदी गएको थिएँ काम गर्न, अब घर आएर हेर्दा त खै कहाँ गयो कहाँ थाहै भएन।
ए दर्शकबिन यहाँ हाम्रो दाइ चाहिँ साउदी जानुभएको थियो रहेछ रोजगारको सिलसिलामा, घर फर्किँदाखेरि बुढी भेटेन। दर्शकबिन यहाँ एउटा छोरा छ दर्शकबिन, यो एउटा छोरालाई र बुढालाई धोका दिएर त्यो जाने त्यो नाथो, त्यो नाथी, त्यो कोसँग गयो केसँग गयो त्यो थाहा भएन। यहाँ हाम्रो दाइ खाडीमूलमा गएर त्यहाँ पसिना बगाउने अनि यता चाहिँ अर्कै नाटोसँग झ्याडीमा बसेर पसिना बगाउने यस्ता नाटोहरूलाई। अनि दाइ तपाईँले के भन्न चाहनुहुन्छ त्यो जाने तपाईँको एक्स श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
के भन्छु भने म चाहिँ त्यसलाई अब सायद मेरो नै केही नपुग्यो होला, केही कमजोरी होला म भित्र। त्यो त भने भए बुढीले भने भए म त्यो केही गरेर भए चाहिँ सप्रिन्थ्यो होला।
त्यो त हो दर्शकबिन, अब दाइले भन्नुभयो अब भाग्नुको पनि एउटा कारण होला। त्यसपछि दाइ के हो तपाईँले दिएन कि पुग्ने गरी?
खै भाइ, त्यो त मलाई पनि थाहा भएन, अब त्यो त दैवले जानुन्।
ए दर्शकबिन म त दाइले अलिकति पुग्ने गरी दिएन कि जस्तो लागेर पैसा भन्नु खोजेँ दाइ मैले चाहिँ, अरू के होइन। अब दाइ तपाईँले पैसा त अलि राम्रै दिनुहुन्थ्यो होला नि त, विदेश नेपाल राम्रै पठाउँथ्यो होला नि पैसा?
पठाइरहन्थेँ समय समयमा, अलिअलि त खर्च पठाइरहन्थेँ। अब त्यही खर्चले अरूसँग नाथोहरूसँग त रमाएको होला नि त।
ए अब यो दर्शकबिन साथसाथै अनि उहाँ दाइको छोरा रहेछ, यो छोरा पनि हुनुहुन्थ्यो, श्रीमतीले छोडेर गएको। अनि बाबु नमस्ते,
नमस्ते।
अलि ठुलो स्वरले भने बाबु नमस्ते।
नमस्ते।
ए नाम के हो बाबु तिम्रो?
रञ्जन चेपाङ।
ए रञ्जन चेपाङ। हाम्रो बाबुको नाम चाहिँ रञ्जन चेपाङ रहेछ। कति क्लासमा पढ्छौ बाबु?
5।
5 क्लासमा पढ्नु भन्ने रहेछ। अनि बाबु अनि मम्मी अनि कोसँग गयो थाहा छ तिमीलाई?
एकजना अङ्कल आउनुभएको थियो राति सुतेको बेला, म सुतिरहेको थियो, त्यति बेलामा के के गर्नुभयो थाहा भएन।
दर्शकबिन यहाँ हाम्रो बाबु यहाँ सुत्दाखेरि क्रममा एउटा अङ्कल आउँथ्यो अरे, त्यो अलि बुढा बुढा टाइपको। त्यो अङ्कल आइसकेपछि बाबुलाई चाहिँ चक्लेट दिन्थ्यो अरे। चक्लेट दिँदाखेरि अनि उता अब के के गर्थ्यो त्यो थाहा भएन अरे। ऊ चाहिँ हल्का हल्का सुन्थ्यो अरे, भयो भयो नाइ नाइ त्यस्तो होइन त्यस्तो होइन भन्ने आउ सुन्थ्यो अरे दर्शकबिन। अनि ए ल ल बाबु, अनि बाबु अनि मम्मी कहाँ गयो तिमीलाई थाहा छ? थाहा छैन? ए मम्मीले माया गर्थ्यो कि धेरै बाबाले?
बाबाले।
बाबाले गर्थ्यो। ए दर्शकबिन यहाँ मम्मीले भन्दा बाबाले कल गर्थ्यो। अनि त्यो अङ्कल आउँदाखेरि त्यो अङ्कलले चक्लेट ल्याइदिन्थ्यो कि के ल्याइदिन्थ्यो?
चक्लेट।
ए चक्लेट ल्याउँथ्यो। दर्शकबिन तपाईँले देख्नुभयो दर्शकबिन यहाँहरूको श्रीमती भेट्न जाँदाखेरि त्यो अरूको श्रीमतीको छोरालाई चक्लेट दिएर फुकाउने अनि आमा चाहिँलाई चाहिँ एकपट्टि त्यही हो दर्शकबिन। अनि दाइ फेरि तपाईँपट्टि आएँ दाइ। अनि दाइ तपाईँलाई श्रीमतीको माया लाग्दैन दाइ?
श्रीमतीको त माया लाग्छ नि बाबु।
फेरि रञ्जना मलाई छोडेर गई, बाबु छ म छु, हामीलाई सम्झेर भए पनि फर्केर आउँदा अरे रञ्जना।
दर्शकबिन यहाँ दर्शकबिन यस्तो माया गर्ने बुढा रहेछ। अब दाइ एकछिन बिच थोरै साउन्डले रुनु। दर्शकबिन यहाँ यस्तो माया गर्ने एउटा यस्तो बुढालाई छोडेर त्यो रञ्जना कहाँ मऱ्यो होइन। दर्शकबिन रञ्जनालाई मेन्सन गर्नु होला। दाइ अनि तपाईँ यति माया गर्नुहुन्छ आफ्नो बुढीलाई?
गर्छु नि बाबु, मेरो रञ्जनालाई सम्झेर म खाना नि खाएको छैन। ए रञ्जना फर्केर आउँछु नि।
बाबु बाबु यहाँ बाबालाई सम्हाल, बाबालाई सम्हाल।
ए रञ्जना,
दर्शकबिन ल दाइ, दर्शकबिन यहाँ दाइले एक महिना भएर दर्शकबिन खाना नखाएको रञ्जनालाई सम्झेर। अनि दाइ अनि के भन्नु चाहन्छु, बुढी फिर्ता गर्ने हो दाइ?
मेरो बुढीलाई जसरी नि फिर्ता गरिदेऊ मेरो रञ्जना।
दर्शकबिन यहाँ दाइले आफ्नो बुढीलाई फिर्ता गरोस् गरोस् भनिरहेको छ दर्शकबिन। अनि दाइ अनि अर्को नाठोले लगेर पुरा सुताइसकेको दाजु।
के भन्यो हुन, म फिर्ता गर्न चाहन्छु मेरो रञ्जनालाई।
दर्शकबिन तपाईँले देख्नुभयो आजभोलिको स्वार्थी संसारमा अर्को नातोसँग सुते तापनि दाइले एक्सेप्ट गर्नुहुन्छ। आहा दाइ, आहा दाइ, दाइ। दर्शकबिन यस्तो भएको छ। बाबु यहाँ बाबुलाई सम्झाउ यहाँ
म त के भन्नु
मेरो छोराको मम्मी
रञ्जना साथीहरू रञ्जना कहाँ गयो? अनि दाइ तपाईँले कति वर्षमा बिहे गर्नुभयो?
मैले 15 वर्षमा बिहे गरेको थिएँ बाबु।
गाइज 15 वर्षमा बिहे गरेको रहेछ। अनि एउटा छोरो रहेछ। अनि साथीहरू अनि रञ्जना, हाम्रो रञ्जना कहाँ हुन्छ कृपया हाम्रो मिडियामा तपाईँ जुट्नु होला। नम्बर छ वाट्सएपमा, उमा डिस्क्रिप्सनमा नम्बर छ। प्लिज यहाँ तपाईँको यहाँ छोरो, तपाईँको छोरो र तपाईँको यहाँ बुढाले तपाईँलाई खोजिरहेछ। तपाईँ जहाँ जुन छ जुन नाटोसँग बसे तापनि तपाईँलाई स्वीकार छ अरे हाम्रो दाइले। ल दाइ अनि तपाईँले धेरै माया गर्नुहुन्छ बुढीलाई?
गर्छु नि, मेरो ज्यानभन्दा नि प्यारो छ बुढी।
अनि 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 दाइ अनि बुढीले छोड्नुको कारण चाहिँ के हो दाइ? अनि तपाईँ साउदी हुँदा तपाईँ बोल्नुहुन्थेन र भने?
बोल्छु नि बाबु, म इमोमा बोल्थेँ, अरू अरू नाथहरूलाई देखाएर रहेछ फेरि।
दर्शक तपाईँले यहाँ देख्नुभयो, यहाँ इमोमा बोल्दा बोल्दा पनि मेसेन्जरमा अर्कै नाठोलाई क्या मेसेन्जरमा कल गरेर भिडियो कलमा अरू अरूलाई देखाइरहन्थ्यो अरे। अनि दाइ के हो साँच्चीकै देखाउँथ्यो दाइ अरू अरूलाई?
ओ बाबु के धान्ने, साँच्ची भनेको।
दर्शक पनि यहाँ देख्नुभयो।
रञ्जना,
आहा कठै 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 यस्तो चोखो माया गर्ने बुढी कस्तो नाठोसँग गएछ। बाबु अनि तिम्रो गर्लफ्रेन्ड आकृति हो?
हो
अनि बाबु तिमी अनि गर्लफ्रेन्ड भेट्न जान्छ जाँदैन?
जान्थ्यो ऊ है ऊ थिएँ।
कहाँ? ए त्यही हो, त्यहाँ कि एउटा के हो ठाउँ छ क्या पुरा सेपरेट?
अँ
दर्शक पनि त्यहाँ एउटा सेपरेट ठाउँ रहेछ, तपाईँहरू आउनु होला होइन जोडी लिएर। अनि बाबु मैले पनि गर्लफ्रेन्ड लिएर जानु पाइन्छ त्यहाँ?
पाउँछ,
ए कस्तो छ बाबु त्यहाँ ठाउँ? अरूले देख्छ देख्दैन?
देख्दैन।
केटो त है लगेर है लजारे हो। दर्शकबिन यस्तो छ दर्शकबिन आजभोलिको यस्तो बच्चाहरूलाई के भन्नु।
म रञ्जना पाएन भने म मर्न जान्छु।
दर्शकबिन यहाँ मर्न जाने कुरा गर्छ। दर्शकबिन आउनुहोस्, दर्शक क्यामराम्यान आउनुहोस्। दर्शकबिन यहाँ बुढी पाएन भने मर्ने भन्छ। दर्शकबिन आउनुहोस्, क्यामराम्यान दौड। दर्शकबिन ओए भाइ ओए ओए क्यामराम्यान यहाँ आउनुहोस्, बल्ल बल्ल। अरे दाइ तपाईँ के गर्नुहुन्छ यार, एउटा केटीले छोडेर तपाईँ त्यस्तो हुन्छ दाइ यार।
के गर्ने भाइ यार, त्यसले दिने भनेको मलाई दिँदै दिन्न।
दर्शकबिन यहाँ गाह्रो रहेछ दर्शकबिन, हुनु पनि हो, दिने भनेको आफ्नो बुढीले हो, अरूले दिँदैन। तर अनि दाइ यार तपाईँ यार त्यस्तो मर्ने कोसिस गर्नुहुन्न कि दाइ यार, एउटाले छोड्यो भने त्यस्तो गर्नुहुन्न नि दाइ। एउटा यहाँ तपाईँको छोरा छ दाइ यार, तपाईँको यहाँ एउटा छोरा छ, तपाईँको एउटा दाइ दाइ एकछिन है दाइ, म छोरालाई भन्छु।
मेरो छोरा
अनि तपाईँको छोरा छ दाइ यार, तपाईँको छोरा हुँदा हुँदा नि तपाईँ कहाँ मर्ने कुरा गरेको दाइ यार?
बाबु क्या नि, मेरो रञ्जना बिना म बाँच्नै सक्दैन।
दर्शकबिन यहाँ दाइलाई, दाइ यहाँ रञ्जना बिना बाँच्न सक्दैन अरे। त्यो रञ्जना कहाँ छ, के छ, के गरिरहेछ, को नाठोको ओछ्यान तताइरहेछ। दर्शकबिन त्यो रञ्जनालाई चाँडो चाँडो तपाईँ आउनुहोस् हाम्रो कन्ट्याक्टमा। अनि दाइ अनि त्यसो गर्नु। अनि दाइ तपाईँको त्यो बुढीले कति कति लाख जति खायो दाइ?
खाइने बाबु 6-7 लाख, म के गर्ने, मेरो 3 वर्षको कमाइ।
तपाईँको 6 लाख खायो दाइ?
अनि बाबु
अनि दाइ अनि के हो दाइ 6 लाख पैसा अनि के हो तपाईँले अनि उसै खातामा पठाउनुहुन्थ्यो?
हो नि, म उसकै विश्वास गरेर म उसकै खाना पठाउँथेँ, आखिरमा अर्कै नातासँग रमाउँदै खाँदै बसिरहेको रहेछ।
ए अनि बाबु अनि तिमीलाई अनि मम्मीले अनि खानेकुराहरू पैसा दिन्थ्यो दिँदैन?
दिन्थ्यो।
कति दिन्थ्यो? हल्का दर्शक बिन, यहाँ बाउलको महिनाको 60,000 रहेछ, 60,000मा तिमीले 50,000 पठाउँथ्यो होला नि, होइन दाइ?
रुपियाँ।
अँ बाबु,
दर्शक पनि 50,000 पठाउँथ्यो रहेछ। अनि यहाँ बाबुलाई चाहिँ जाउँ 50 रुपियाँ दिन्थ्यो रहेछ, अरू पैसा सबै नाटोसँग खाने रमाउने अनि इन्जोय अनि है पुरा जिउ तताउने के के तताउने के तताउने। अनि दाइ अनि तपाईँको त्यो पैसा अब फर्किँदैन, अब मान्छे फर्क्यो भने पैसा फर्किन्छ दाइ, यदि अब त्यो पैसा त त्यसले फर्काउँदै फर्काउँदैन, मान्छे फर्किए पनि। तपाईँले दाइ अनि त्यो पैसा माया मारेर त्यो बुढी अँगाल्न सक्नुहुन्छ?
मेरो रञ्जना फर्किदियो भने बाबु मलाई पैसै चाहिँदैन, पैसा त जति पनि कमाउन सकिन्छ, मेरो बुढी हुनु पर्यो मेरो साथमा।
ए हो दर्शकबिन, यस्तो हुनुपर्छ दर्शकबिन। दाइ हो दाइ हो दाइ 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 अलिकति हुनु। अनि त्यही हो दर्शकबिन, यहाँ माया भनेको यस्तो हुन्छ कि बुढाले होइन बुढीले जति नै गल्ती गरे पनि बुढाले स्वीकार्न रेडी छ कि, त्यो दर्शक। अनि दाइ तपाईँलाई कस्तो नराम्रो लाग्दैन दाइ? तपाईँलाई अब त्यो त 3 वर्ष जति दाइ तपाईँ विदेशमा गएर बस्नुभयो, 3 वर्ष अर्को नाठोको खाँदै बस्यो, तपाईँलाई के लाग्दैन त्यही बुढी फर्काउनलाई?
लाग्दैन भाइ, लाग्दैन नि भाइ, म स्वीकार्न तयार छु, जस्तो सुकै अवस्थामा भयो भने मेरो रञ्जना फर्क्यो भने म स्वीकार्न तयार छु, तर रञ्जना प्लिज फर्किदिनु न प्लिज।
ए ल दर्शकबिन, यहाँ हाम्रो एउटा दाइ हुनुहुन्छ, दाइको चाहिँ अब बुढी अब अर्कै नाठो लिएर गएको रहेछ। अनि दाइले अनि चाहिँ के भन्नुभएको छ भने जतिसुकै पैसा खाएर गए पनि अर्कै नाठोसँग गए तापनि तर फर्किदेऊ, एउटा यो छोराको माया लागेर फर्किदेऊ भन्नुभएको छ। अनि दाइ अनि बुढीलाई तपाईँले अब फर्किसकेपछि एउटा कुराले यदि फर्क्यो भने तपाईँले माया गर्नुहुन्छ बुढीलाई?
स्वीकार्छु भनेपछि बाबु माया पनि गर्छु, स्वीकार्छु पनि।
अनि दाइ अनि अब तपाईँले एकचोटि होइन बुढीले यस्तो घात गर्यो, फेरि अर्कोचोटि यस्तै घात गर्ला नि, गऱ्यो भने के गर्ने? गऱ्यो भने के गर्ने? यस्तो घात गऱ्यो भने के गर्ने? तपाईँले के गर्नुहुन्छ?
अर्कोचोटि म त्यस्तो घात नगर्ने तर म समय दिन्छु, टाइम दिन्छु, माया पनि धेरै गर्छु मेरो बुढीलाई। अबदेखि म आफ्नै साथमा राख्छु, म विदेश पनि जान्न।
दर्शक हो दाइ, तपाईँ विदेश गएर दाइ खत्तम भएको किन दाइ? कस्तो हुन्छ भने दाइ अब बुढा भयो भने साथमा भयो भने अलिकति हुन्छ होइन, अब उनीहरूलाई पनि चाहना हुन्छ, अब यो त हामीले तपाईँ हामीले पढेको हो, अब यौन अब चाहना हुन्छ होइन, अब यो यौन चाहना पुरा गर्न सकेन भने अर्कै नाटोसँग पल्किने हो दाइ। अनि तपाईँ अनि अब तपाईँ नेपालमा बसेर के गर्नुहुन्छ, के काम साम गर्नुहुन्छ?
नेपालमा बसेर त अब भाइ म त बुढीसँगै पशुपालन गरेर होइन व्यापार गरेर भए नि बस्छु। बुढी चाहिँ रञ्जना, मेरो रञ्जना चाहिँ प्लिज फर्किँदैन है।
दर्शकबिन, यहाँ अब दाइले चाहिँ अघिदेखिको एउटा मात्र कुरा छ, रञ्जना प्लिज रञ्जना मेरो डार्लिङ बुढी फर्किदिनुहोस् भनिरहेछ। अनि दाइ ल अब म यो इन्टरभ्यूको अन्तिममा आइपुगेँ है दाइ, अब के नलाग्नु होला। अनि म तपाईँलाई के भन्न चाहन्छु भने त्यो रञ्जना तपाईँको श्रीमतीको लागि के एसएमएस म्यासेज दिन चाहनुहुन्छ अन्तिममा?
म मेरो बुढी रञ्जनाको लागि के भन्न चाहन्छु भने, मेरो रञ्जना, मेरो मुटु, मेरो धड्कन, मेरो हिरा, मेरो जुन भई तारा भए तिमी नै हो, मेरो सब थोक भए तिमी नै हो।
डार्लिङ डार्लिङ
डार्लिङ बुढी बेबी रञ्जना बेबी प्लिज फर्किदिनु न।
दर्शकबिन, हस् त दाइ, हस् हस् हस्। दर्शकबिन, तपाईँहरूले देख्नुभयो यहाँ हाम्रो दाई साउदी जानुभएको थियो रहेछ कमाउनेमा, रोजगारको लागि सिलसिलाको लागि परदेशी हुनुभएको थियो हाम्रो दाई। हाम्रो दाई विदेशमा हुनुहुन्थ्यो, तर यता हाम्रो भाउजू चाहिँ अर्कै नाठोसँग पल्केर नाना थरी के के गर्ने अनि घरमै ल्याउने, घरमै ल्याएर के के गर्ने। अनि एउटा छोरा छ, छोराले पनि आवाज सुन्थ्यो अरे, भयो भयो भन्ने जस्तो किसिमको आवाज सुन्थ्यो अरे, भए तापनि छोरालाई चक्लेट ल्याएर फकाएर फुकाएर पुरा राख्थ्यो अरे। त्यसपछि अनि यता श्रीमती अर्कैसँग नाटोसँग लाग्थ्यो रहेछ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यो एउटा सानो घटना? जस्ट एउटा सिरियसली नलिनु होला, यो एउटा समाजमा घटेको घटनालाई हामी यस्तै मार्फतबाट दर्शाउन चाहन्छु, तपाईँहरूलाई दर्शाउन मात्र खोजेको। कृपया यो भिडियोलाई सिरियसली नलिनु होला, जस्ट एउटा यो रमाइलोको लागि, एउटा यो रमाइलो फन्नी कमेडीको लागि मात्र हो, यो सिरियसली नलिनु होला। जस्ट यो चाहिँ समाजमा घटेको घटनाहरूलाई हामीले यस्तो किसिमले अनि हामीले तपाईँहरूलाई दर्शाएको, के नलाग्नु होला। अनि साथसाथै अनि साथीहरू लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि खैताराम रिपोर्टरलाई साथ सपोर्ट सहयोग दिनु होला। अनि साथसाथै अनि हाम्रो दाईको रञ्जना कहाँ हुनुहुन्छ प्लिज सम्पर्कमा आउनु होला। यदि तपाईँ हाम्रो यो भिडियो हेरिरहनु भएको छ भने रञ्जना कहाँ हुनुहुन्छ, रञ्जना हाम्रो रञ्जना डिस्क्रिप्सनमा के फेसबुकको लिङ्क सिङ्क के के होला त्यहाँबाट आउनु होला। हस् त नमस्ते, जय नेपाल, जय।